हेलो नमस्ते, रमौली कान्छा भ्लग हेर्नुहुने सबैजनालाई स्वागत छ। मेरो यो एउटा बङ्गुर फार्म सञ्चालन गर्नको लागि मेरो यो सङ्घर्ष धेरै छ यहाँ। यो अलि लेक परेको हुँदाखेरि, अलि पहाडी इलाका परेको हुँदाखेरि अनि दुःख छ, अलि कष्ट छ। म अब फेरि बङ्गुरको चारो पानी लिनको लागि यसरी हामी अब जानुपर्ने हुन्छ। यसमा चाहिँ हामीले बङ्गुर र आन्द्रा ल्याउने, यो कुखुराहरूको आन्द्रा हुन्छ, त्यो आन्द्रा चाहिँ हाल्नको लागि यो झोल यसमा बाँधेर अनि यसमा चाहिँ बङ्गुरलाई चारो, यो होटलको खानाहरू हुन्छ यहाँ, होटलको खानाहरू ए खस्यो, होटलको खानाहरू यहाँ ल्याउने। अनि टक्क लगाएर बाटो बिग्रेर चाहिँ यहाँ फेरि बाटो बनाउनु पऱ्यो। यहाँ बाटो एकदम हिलो हिलो छ, बाइक पनि जाँदैन। यो पहाडमा बङ्गुर फार्म गरेर बस्नु चाहिँ गाह्रो रहेछ सर, के गर्ने है। अब यहाँ हाल्नु पर्यो। बाइक हिँड्नुलाई यति भए हुन्छ मलाई, यति नजिक अरू चाहिँदैन। कम्ती गाह्रो छ अब यहाँ। मान्छेहरू पनि साह्रै अपराधी छन्, जोत्नेसम्म जोत्यो, घाँस खुवाउनेसम्म खायो, दुध खानेसम्म खायो। अहिले हेर्नु त यहाँ यो त गाई बस्तुहरू छाडा छोडेको, बुढो गोरु हेर, बुढो भए चाहिँ छाडा छोड्नु ल्याएको, कसले ल्याएर छोड्नु यहाँ छोड्नु गाई बस्तु छोड्नुलाई। काटेको। त्यो चाहिँ अटोमा हालेको, योमा बनाएको, उता बनाएको। बाटो कति छ, गाह्रो छ। यहाँबाट रोड पिच थियो, तपाईँको बाटो अप्ठ्यारो छ हो।
बाटो जोखिम छ, त्यो पहिरो पहिरो गएको छ। अरू पहिरो पहिरो त्यो बाटो पहिरो। नेतालाई भोट हाल्ने बेलामा मासु र भात हेरियो, मासु र भात हेरियो, यहाँ बाटो यस्तो छ, के गर्ने? मासु र भात हेरियो। स्टेसनमा पनि आइपुग्यो। अब यो यहाँ आएर यो बङ्गुरको चारो, यो ब्रोइलर कुखुराको आन्द्रा, यति भयो। अब यहाँनिर बङ्गुरको खोरतिर जानु पर्यो।